एन्थ्रोपोमेट्रिक भनेर चाहिँ थट प्रोसेस कसरी आएको थियो र सुरुवात कसरी भयो?
अब यो हामीले अघि तपाईँको क्वेसनको यो के गर्नुभयो र के के समस्या देख्नुभयो भन्ने पनि थियो तपाईँको सुरुवातमा। त्यो समस्यासँग हेर्ने हो भने मैले अघि केही प्रशासनिक कुरा, केही सङ्घहरूको कुरा, केही गभर्नेन्सको कुरा, केही पोलिटिकल अनस्टेबिलिटी के अरे अस्थिरताको कुरा, राजनीतिक अस्थिरताको कुरा मात्र गरेँ। सँगसँगै यो पनि हाम्रो मुख्य पक्ष हो। हामीले कसरी तयार गर्छौँ खेलाडी, हामी कसरी छनौट गर्छौँ। कुनै खेलाडी खेल्न मन लाग्छ, it's okay, हामीलाई पनि खेल्न मन लाग्छ, सबै उमेरका मान्छेले खेलकुदमा भाग लिन मन लाग्छ। तर त्यो खेलकुद चाहिँ अब ठुलो उपलब्धि हासिल गर्नको लागि खेल्ने कि आफूलाई शारीरिक रूपले स्वस्थ बनाउनको लागि खेल्ने भन्ने हुन्छ। शारीरिक रूपले स्वस्थ बनाउनको लागि त सबै उमेरका सबै क्षमताका मान्छेहरू भाग लिन सक्छ। तर हामीले ठुला प्रतियोगिताहरूमा ठुला उपलब्धि, ठुला पदकहरू हासिल गर्नका लागि खेल्ने हो भने चाहिँ होइन, अब त्यो चाहिँ तपाईँसँग बाई बर्थै हुनुपर्ने हुन्छ। कतिपय कुराहरू एड गर्न सकिन्छ ट्रेनिङले, त्यसलाई इन्हान्स गर्न सकेला, तर त्यो व्यापक रूपले चाहिँ सकिँदैन।
जेनेटिक्स नै हो,
जेनेटिक्स नै हो। तपाईँलाई हेर्नुहोस्, अहिले पनि नेपाली खेलकुदमा हेर्ने हो भने सुदूरपश्चिमको मुख्य हाबी छ। मैले हेरेँ, धेरै हेरेँ। मैले यो अदालती झन्झटबाट क्रस भएको, त्योभन्दा अगाडि जब म 16 2 हप्ता थियो, त्यो क्रस भएको लगत्तै मैले 19औँ एसियाली खेलकुदको तयारीलाई थालेँ र चाहिँ 9th national गेम्सको तयारीलाई थालेको थिएँ। 30 दिनमा, एक महिनामा 23 खेलको 540जना लङ लिस्टको खेलाडीहरूको चाहिँ छनौट गरेको थिएँ मैले। त्यसपछि त्यो छनौटमा राखेको खेलाडीहरूको हेरेँ, अधिकांश सुदूरपश्चिम छ। त्यसपछि त्यो खेलाडीहरूको ट्रेनिङमा हेरेँ, एकदमै राम्रो छ। र खेलाडीहरूलाई फेरि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि हेरेँ मैले, एकदमै राम्रो छ। कतिखेर राम्रो छ थाहा छ? सुरुको टाइम एकदम राम्रो छ क्या। जस्तै 3 बाउट भयो भने फर्स्ट बाउट एकदमै राम्रो एक्सिलेन्ट खेल्छ, सेकेन्डमा मिडियम, थर्डमा गएर त एकदमै पुरै डिक्रिज हुने। यो कारण किन, के भयो, यसको स्टडी गर्न लगाएँ मैले। त्यसपछि स्टडी गर्दाखेरि चाहिँ यसको फिजिकल टेस्ट गराएँ। फिजिकल टेस्ट गर्दाखेरि हाम्रो खेलाडीहरूको स्ट्रेन्थ एन्ड कन्डिसनिङ लेभल चाहिँ निकै कमजोर देखियो। त्यसपछि तत्कालै त्यो ट्रेनिङमा त्यसलाई कसरी एड गर्न सकिन्छ भनेर अरू विभिन्न कम्पोनेन्टहरूलाई जोडेँ। र अब दीर्घकालीन हिसाबले सोच्ने हो भने चाहिँ अब यतिले मात्र सोचेर हुँदैन, यो त तत्कालीन कुरा भयो। दीर्घकालीन हिसाबले यसको चाहिँ सोल्युसनका निमित्त त हामीले एउटा राम्रो प्लान बनाउनु पर्दछ भन्ने हिसाबले सोच्यौँ। अब यो सँगसँगै खेलाडीहरूको अब यो हावापानी अनुसारको अनि तपाईँको चाहिँ वंशज अनुसारको, तपाईँको चाहिँ जुन तपाईँ जुन कम्युनिटीबाट आयो त्यो कम्युनिटी अनुसारको चाहिँ शारीरिक बनावटहरू हुने गर्छ। तपाईँ उदाहरणको लागि हिमाली भेगमा बस्ने मान्छेहरू रातो पिरो देखिन्छ होइन, तराईमा बस्ने मान्छेहरू अलिकति होइन फरक देखिन्छ हिमालको भन्दा, पहाडमा बस्ने मान्छेहरू फरक देखिन्छ। त्यो हावापानी अनुसार पनि फरक हुँदो रहेछ, जात विशेष अनुसार पनि मान्छेहरूको शारीरिक बनावट फरक फरक हुँदो रहेछ। पछि यसको डेप्थ अध्ययन गर्न चाहिँ जरुरी छ भन्ने हिसाबले मैले गत आर्थिक वर्ष चाहिँ 7वटा प्रदेशको एउटा पहाडी जिल्ला, एउटा तराईको जिल्ला, सातै प्रदेशको, मधेसमा त हुन त सबै तराई मात्रै छ, मधेस बाहेकलाई हेर्ने भने अरू बाँकी 6वटा प्रदेशमा त हाम्रो पहाड र तराई दुइटै छ, त्यो सातैवटा प्रदेशमा चाहिँ दुई दुईवटा जिल्लालाई चाहिँ स्याम्पलको रूपमा लिएर अध्ययन गर्न पठाएँ, टेस्टको हिसाबले पठाएँ।
सबै जोडिएको छ। टेस्टको हिसाबले।
त्यो पठाउँदाखेरि त्यसमा भूगोल मात्रै हेरिएन, कम्युनिटीलाई पनि बेस मान्यो, कुन कम्युनिटीको हो। अब तपाईँलाई हेर्नु भने चौधरीहरूको कम्युनिटीको मान्छेहरू अलिकति फिजिकल्ली हाम्रो देशमा भएको भने एकदमै फिजिकली स्ट्रङ देखिन्छ, अनेस्ट पनि छ भित्री मनदेखि नै होइन। अनि त्यस कारणले त्यो कम्युनिटीदेखि लिएर सबै ठाउँमा चाहिँ पुग्यो, हाम्रो टिम अध्ययन गर्यो र यसले एउटा रिपोर्ट लिएर आएको छ। त्यो रिपोर्टको आधारमा हामीले अब आगामी दिनमा नेपाली खेलकुदको रणनीति तयार गर्नका लागि यो ठुलो एउटा हामीलाई एसेट बनेको छ।
एउटा इन्ट्रेस्टिङ कुरा म सोधिहाल्छु है, उच्च उचाइमा बस्ने साथीहरू चाहिँ होइन, भनौँ न 4000 मिटर, 4000 3500 मिटर, 4000 मिटर हुन्छ नि होइन, एउटा स्पेसिफिक कम्युनिटीकै हिसाबले भन्नुपर्दा स्ट्यामिना झन् धेरै हुने हो कि?
स्ट्यामिना र प्लस चाहिँ अक्सिजन
एक्ज्याक्टली मैले भने होइन, लङ क्यापासिटी पनि धेरै भएको कारण चाहिँ
को लङ क्यापासिटी चाहिँ एकदम राम्रो हुन्छ।
किनभने त्यही भएर हाई अल्टिट्युड ट्रेनिङको कुरा अवधारणा आइसकेको छ स्पोर्ट्समा अहिले होइन।
हो।
त्यो कम, किनभने त्यो एकदमै मास इन्टेन्सिभ रूपले खेल्ने बेलामा त छिटो छिटो चाहिँ त्यो लङ क्यापासिटी त राम्रो चाहिन्छ नि।
ए बाबा, माउन्ट एभरेस्टै चढ्न सक्छन् भने होइन, होइन, विदाउट अक्सिजन भनेपछि त मोस्ट प्रोबब्ली गेममा त झन् अब्बलै हुने चान्सेस त धेरै होला नि, होइन र?
हो, अब त्यस कारणले यससँग जोडेर दुई चारवटा कुरा गर्नुपर्ने छ अहिले हामीले। यो चाहिँ हाम्रो एउटा स्याम्पल रिसर्च हो अस्ति गरिएको चाहिँ।
हो।
त्यसपछि फेरि पुनः अर्को एउटा रिसर्चमा हामी जाँदैछौँ। यसमा चाहिँ हामीले ट्यालेन्ट हन्ट भनेर जाँदैछौँ। त्यसको बेसमा अस्ति हाम्रो जुन स्याम्पलको बेसमा अब ट्यालेन्ट हन्ट जो 9देखि 12 भनेको छु नि मैले अघि तपाईँलाई, त्यसको निमित्त चाहिँ दुईवटा हामीले एन्थ्रोपोमेट्रीको दुईवटा टुल सेटसहित हाम्रो चाहिँ दुईवटा टिम, एउटा टिम काठमाडौँबाट पूर्व, एउटा टिम काठमाडौँबाट पश्चिम जानेछ र देशको सातै प्रदेशमा गएर एउटा अध्ययन, एउटा रिसर्च, एउटा एक्जाम लिएर त्यसको आधारमा एउटा ट्यालेन्ट चाहिँ हामी छनौट गरेर त्यो चाहिँ 8 वर्ष पछाडिको ओलम्पिकको लागि परियोजना मैले अगाडि बढाउने गरी तयारी गरेको छु।
ट्यालेन्ट हन्ट।
अब यो सँगसँगै अब हाम्रो खेलाडी राष्ट्रिय टिमको चाहिँ कहाँनिर रह्यो त, कहाँनिर रह्यो कमजोरी, कहाँनिर समस्या रह्यो त हाम्रो प्रिपेरेसनमा भनेर तपाईँले अघि सुरुवातमै छोएको छ, म त्यसमा आउँछु। संसार यो जमानामा पुग्यो कि अब एआईमा होइन पुगिसक्यो। अब हाम्रो खेलकुद चाहिँ धेरै पछाडि छ। अब यसलाई ल्याउनु पर्ने कसको त? हाम्रै हो नि त दायित्व। त्यही भएर अब तपाईँ मैले गर्ने हो, म छु अहिले, मैले गर्ने हो होइन।
अरू कसले आएर गरिदिन्छ?
त्यसका निमित्त मैले अहिले गरेको काम तपाईँलाई म भन्छु, स्पोर्ट्स साइन्स ल्याब स्थापना हुँदैछ नेपालमा।
के हुन्छ यो भित्र?
यसभित्र चाहिँ हामीले हाम्रो खेलाडीहरूको ट्रेनिङ बिफोर पनि हाम्रो चेक गर्छौँ, ड्युरिङ the training पनि चेक गर्छौँ र बिफोर the match पनि चेक गर्छौँ, कम्पिटिसन पनि चेक गर्छौँ हामीले खेलाडीहरूलाई। हाम्रो खेलाडीहरूको अवस्था कस्तो छ इन्डिभिजुअल्ली, उसको बोनको अवस्था कस्तो छ, हड्डीहरूको अवस्था कस्तो छ, मांसपेशीको अवस्था कस्तो छ, उसको जोइन्टहरूको अवस्था कस्तो छ, उसको स्ट्रेन्थ क्यापासिटी कस्तो छ होइन, के अरे उसले चाहिँ कतिको चाहिँ उसको प्रेसर कस्तो छ, स्पिड कस्तो छ, यो सबै कुराको चाहिँ मेजरमेन्ट गर्ने इक्विपमेन्टहरू, स्पोर्ट्स बायोमेकानिक्स इक्विपमेन्टहरूलाई फुल्ली इक्विप्ड गरेर स्पोर्ट्स साइन्स ल्याब स्थापना गर्दैछ।
पहिला थिएन हामीसँग।
कहाँ हुनु?
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.